साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको छ। अब भने पूर्णिमाका बुवाले पूर्णिमालाई टोकलेसँग नै छाडिदिने भएका छन्। त्यति मात्र नभएर पूर्णिमाका बुवाले अहिले भने टोकलेलाई राम्रो व्यवहार गर्न थालिसकेका छन्। मैले पूर्णिमाको दोस्रो बिहे गरिदिनु मेरो गल्ती हो भनेर पनि पूर्णिमाका बुवाले टोकलेसँग माफी मागेका छन्। त्यति मात्र नभएर मैले विगतमा तपाईँहरूसँग नराम्रो व्यवहार गरेँ भन्दै पूर्णिमाका बुवाले टोकलेका आमा, बुवा अनि दिदीसँग पनि माफी माग्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमा, पूर्णिमाका बुवा अनि टोकलेसँग बदला लिन चाहिरहेका छन्। त्यति मात्र नभएर पूर्णिमाका नयाँ श्रीमान जसरी पनि पूर्णिमालाई सहर लग्न चाहन्छन्, तर पूर्णिमा भने टोकलेसँग नै बस्न चाहन्छन्। जबरजस्ती भए पनि म पूर्णिमालाई सहर लग्छु भन्ने सोचेर पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमाको घरमा ढुकेर बसिरहेका हुन्छन्। जब पूर्णिमा घरबाट एक्लै निस्किन्छे तब म जबरजस्ती भए पनि पूर्णिमालाई सहर लग्छु भन्ने सोचेर पूर्णिमाका नयाँ श्रीमानले यसरी टोकलेको घर अगाडि कुरेर बस्छन्। तर जति नै बस्दा पनि पूर्णिमा भने एक्लै घर बाहिर निस्किदिनन्। वास्तवमा टोकले गरिब छ अनि पूर्णिमाको हेरविचार गर्न सक्दैन भन्ने सोचेर पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै धनी केटासँग बिहे गरिदिन खोजेका हुन्छन्। पूर्णिमाका बुवाले धनी केटा खोजेर पूर्णिमाको बिहे गर्नै लाग्दा पूर्णिमाका श्रीमान टोकले सहर पुग्छन् अनि पूर्णिमालाई भगाएर गाउँतिर ल्याउँछन्। यो कुरा पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानले पनि थाहा पाउँछन्। त्यस पछाडि भने उनीहरू दुवैजना पूर्णिमालाई फकाएर सहर ल्याउनको लागि भनेर टोकलेको घरमा पुग्छन्। तर टोकलेको घरमा पुग्दा पूर्णिमा भने सहर जान तयार हुँदिनन्। पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानले पूर्णिमालाई धेरै नै फकाउने प्रयास गर्छन्, तर जति नै फकाउँदा पनि पूर्णिमा भने सहर जान मान्दिनन्। पूर्णिमा आफ्नै श्रीमान टोकलेसँग खुसी साथ गाउँमा नै बस्न चाहन्छन्। यस्तो कुरा सुनेर पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमासँग धेरै नै डराउँछन्। पूर्णिमाकै विषयलाई लिएर पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच झगडा पनि पर्छ। झगडाको क्रममा पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमाको बुवामाथि आक्रमण गर्न खोज्छन्, तर ठिक समयमा टोकले त्यहाँ आउँछन् अनि पूर्णिमाका बुवालाई बचाउँछन्। यसरी टोकलेले आफ्नो कामलाई पटक पटक अप्ठ्यारोमा पारेको देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि टोकले र टोकलेको परिवारलाई मारिदिन्छु भन्दै धम्की दिन्छन्। त्यो समयसम्ममा पूर्णिमा पनि त्यहाँ आइपुगेकी हुन्छन् अनि पूर्णिमाले आफ्नो श्रीमानको टाउकोमा आक्रमण गर्छिन्, जसकारण पूर्णिमाको नयाँ श्रीमानको टाउको फुट्छ अनि उनी घाइते बनेर भुइँमा लड्छन्। यसरी अहिले भने पूर्णिमाले आफ्नो श्रीमान अनि बुवालाई बचाउन सफल हुन्छन्। यता पूर्णिमाको बुवाले भने मैले पूर्णिमाको दोस्रो बिहे गरिदिन लागेर कति ठुलो गल्ती गर्न लागेको रहेछु भन्ने कुरा थाहा पाउँछन्। पूर्णिमाको नयाँ श्रीमानको असली चरित्र थाहा पाइसकेपछि पूर्णिमालाई मैले टोकलेसँग नै छाडिदिनुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले पनि बुझ्छन्। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानलाई एक्लै जङ्गलमा छाडेर पूर्णिमा, टोकले अनि पूर्णिमाका बुवा घरतिर लाग्छन्। पूर्णिमाका बुवाले टोकलेका आमा, बुवा अनि दिदी सबैसँग माफी माग्छन् अनि सबैले पूर्णिमाका बुवालाई माफ पनि गरिदिन्छन्। त्यस पछाडि भने पूर्णिमाका बुवाले टोकलेलाई पैसा दिन खोज्छन्। वास्तवमा घर बनाउनु भनेर पूर्णिमाका बुवाले त्यो पैसा दिन खोजेका हुन्छन्, तर टोकलेले भने त्यो पैसा लिन मान्दैनन्। त्यस पछाडि भने पूर्णिमाका बुवाले आफूलाई चाहिने सामानहरू किन्नु भन्दै पूर्णिमालाई त्यो पैसा दिन खोज्छन्, तर पूर्णिमाले पनि त्यो पैसा लिन मान्दिनन् अनि पूर्णिमाका बुवा भने सहरतिर लाग्छन्। यता पूर्णिमाका नयाँ श्रीमान भने घाइते बनेर जङ्गलमा नै हुन्छन्। दुईजना गाउँलेहरूले पूर्णिमाको नयाँ श्रीमान हो भन्ने कुरा थाहा पाउँछन् अनि ती दुई गाउँलेहरू पूर्णिमाको नयाँ श्रीमान भए ठाउँमा जान्छन्। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानले ती दुई गाउँलेहरूलाई 10-10 हजार रुपियाँ दिन्छु, पूर्णिमालाई यहाँसम्म ल्याऊ भनेर अराउन थाल्छन्। तर ती गाउँलेहरू भने 10,000 पाउने लोभमा आएर एक आपसमा नै झगडा गर्न थाल्छन्, जसकारण पूर्णिमाका नयाँ श्रीमान भने रिसमा आएर तिमीहरू कसैले पनि पूर्णिमालाई ल्याउनु पर्दैन, म आफै ल्याउँछु भनेर पूर्णिमाको घरतिर लाग्छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानको योजना भनेको टोकलेको घरमा कुरेर बस्ने अनि पूर्णिमा एक्लै घर बाहिर निस्केपछि पूर्णिमालाई जसरी भए पनि सहर लग्ने हुन्छ। तर जति नै कुर्दा पनि पूर्णिमा भने एक्लै घरदेखि बाहिर निस्किदिनन्। भुन्टी सिरियलको अर्कोतिर भने भूमिकाले आफ्नी बिरामी परेकी आमालाई गाउँमा एक्लै छाडेर आएको कुरा पनि भूमिकाका बुवाले थाहा पाइसकेका हुन्छन्। वास्तवमा बालकुमारीले आफ्नो छोरा भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि सहरमा भएका आफ्ना बुढालाई फोन गर्छिन् अनि यसरी फोनमा कुराकानी हुँदाखेरि नै बालकुमारीले भूमिका सहर आएकी छे भनेर पनि भूमिकाका बुवालाई सुनाउँछिन्। तर भूमिका भने त्यहाँ आइपुगेकी हुँदिनन्। त्यही भएर भूमिका पक्कै पनि केटाकोमा छे भन्ने कुरा भूमिकाका बुवा अनि बालकुमारी दुवैजनाले थाहा पाउँछन्। त्यस पछाडि भने भूमिकाका बुवाले भूमिकालाई फोन लगाउँछन्।
अनि त कहाँ छेस् अनि कोसँग छेस्, तिमीहरू दुवैजना म भए ठाउँमा आऊ भन्दै थर्काउँछन्, नत्र घर आउनु पर्दैन भन्दै भूमिकाका बुवाले भूमिकालाई थर्काउन थाल्छन्। त्यस पछाडि भने भूमिका आफ्नो बुवासँग डराउँदै आफ्नो साथीलाई पनि अब तपाईँ अनि म मेरो बुवा भए ठाउँमा जानुपर्छ भनेर भन्छन्। तर भूमिकाको त्यो साथी भने भूमिकाका बुवा अगाडि जान तयार हुँदैनन्। उनी पनि भूमिकाका बुवादेखि धेरै नै डराएका हुन्छन्, त्यही भएर उनी भूमिकासँग जान मान्दैनन्। यसरी भूमिकाले अहिले भने धोका पाएकी छिन्। आफ्नो साथीले धोका दिइसकेपछि भूमिका भने एक्लै नै आफ्नो बुवा भए ठाउँमा पुग्छिन्। जब भूमिकाका बुवाले भूमिकालाई देख्छन् तब उनी रिसाउँदै भूमिकालाई कराउन थाल्छन्। त्यस पछाडि भने भुन्टी पनि त्यहाँ आइपुग्छिन् अनि यसरी भूमिकालाई कराएको देख्छिन्। अनि भुन्टीले आफ्नो ससुरालाई सम्झाउँदै भूमिकालाई यसरी नकराउनु भनेर भन्छिन्। भुन्टीले सम्झाइसकेपछि मात्र भूमिकाको बुवाको रिस कम हुन्छ। त्यस पछाडि भने भुन्टी अनि भूमिकाका बुवा मिलेर भूमिकालाई सम्झाउन थाल्छन्। त्यति मात्र नभएर अब भने भूमिका पनि भुन्टी, भूपेन्द्र अनि भीमसँगै सहरमा नै बस्ने भएकी छिन्। म सहरमा नै बस्छु अनि आफ्नो पढाइलाई अगाडि बढाउँछु भनेर भूमिकाले आफ्नो बुवालाई सोचिन्। तर भूमिकाका बुवा भने त्यसो गर्न तयार हुँदैनन्। त्यस पछाडि भने भूमिकाका बुवाले भुन्टीसँग सल्लाह माग्छन्। अब तिमी जे भन्छौ म त्यही गर्छु, भन त भुन्टी मैले के गर्दा ठिक होला भन्दै भूमिकाका बुवाले भुन्टीलाई सोध्छन्। भुन्टी पनि खासमा भूमिका सहर बसुन् भन्ने चाहदिनथिन्। यदि भूमिका सहरमा बसिन् भने गाउँमा बुवा अनि आमा मात्र हुनुहुन्छ अनि उहाँहरूले धेरै नै दुःख पाउनुहोला भन्ने भुन्टीको सोच हुन्छ। तर भूमिका सहरमै बस्छु भनेपछि कसैको केही पनि लाग्दैन अनि भुन्टीले पनि भूमिकालाई सहरमा बस्ने अनुमति दिन्छन्। त्यही भएर अहिले भने गाउँको घरमा भने भूपेन्द्रका आमा अनि बुवा मात्र बस्ने भएका छन्। सबैजना अरू सदस्यहरू भने सहरमा आएर बस्ने भएका छन्। यता गाउँको घरमा भने बालकुमारी अझै नै बिरामी नै छिन्। बालकुमारी हिँड्नको लागि व्हिलचेयरको प्रयोग गर्ने गर्छिन्। त्यही भएर बालकुमारी एक्लै केही पनि कामहरू गर्न सक्दिनन्। त्यही भएर अब भने बालकुमारी अनि बालकुमारीका श्रीमान गाउँमा एक्लै हुँदा धेरै नै दुःख पाउने भएका छन्। भूपेन्द्र, भीम, भूमिका अनि भुन्टी समेत सहरमा बसेकै कारणले अब भने बालकुमारी अनि भुन्टीका ससुराले धेरै नै दुःख पाउने भएका छन्। यसरी बुवा अनि आमालाई मात्र गाउँमा छोड्नु कतिको उचित हो, तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अझसम्म पनि भूपेन्द्र निको भइसकेका छैनन्। भूपेन्द्र अनि भुन्टी सहर आउने क्रममा भूपेन्द्र र भुन्टीमाथि दुई अन्जान व्यक्तिहरू आएर आक्रमण गरेका थिए, जसकारण भूपेन्द्र धेरै नै घाइते हुन्छन्। भुन्टीले ठिक समयमा भूपेन्द्रलाई हस्पिटल लगेकै कारणले भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। भुन्टीले ठिक समयमा भूपेन्द्रलाई साथ अनि सहयोग दिएकै कारणले भूपेन्द्र अहिले जिउँदै अवस्थामा छन्। तर अझसम्म पनि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भन्ने कुरा पत्ता लगाउन सकेका छैनन्। वास्तवमा भूपेन्द्रमाथि भूपेन्द्रका आफ्नै साथीहरूले आक्रमण गरेका हुन्छन्। यो कुराबारे भूपेन्द्र भने अन्जान छन्। भूपेन्द्रलाई अझसम्म पनि ती दुई आक्रमणकारीहरू को हुन् भन्ने कुरा थाहा छैन। भूपेन्द्रले ती दुई आक्रमणकारीहरूको पहिचान त गर्न खोजिरहेका छन्, तर आफू बिरामी भएकै कारणले भूपेन्द्रले अहिले भने त्यसो केही पनि गर्न सकेका छैनन्। भूपेन्द्र अब भने चाँडै नै निको हुनुपर्छ अनि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई सजाय दिनुपर्छ। यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूले भने भूपेन्द्र अझसम्म पनि जिउँदैछ, हामीले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्नुपर्छ भनेर योजना बनाइसकेका छन्। उनीहरूले फेरि पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन्। यो योजनाबारे पनि भूपेन्द्र अन्जान छन्। भूपेन्द्रलाई अझसम्म पनि आफूमाथि फेरि पनि आक्रमण हुन सक्छ भन्ने कुराको जानकारी हुँदैन। साथीहरू, ती दुई आक्रमणकारीहरूले भूपेन्द्रमाथि आक्रमण गर्नु अगाडि नै भूपेन्द्रले ती दुई आक्रमणकारीहरूको पहिचान गर्न सक्लान् कि नसक्लान् त? यदि ती दुई आक्रमणकारीहरूको भूपेन्द्रले पहिचान गर्न सकेनन् भने फेरि पनि भूपेन्द्रको ज्यान खतरामा हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर भने पूर्णिमालाई घरबाट बाहिर एक्लै आएको देखेर पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती सहर लग्न खोजिरहेका छन्। यो कुरा टोकलेले पनि देख्छन् अनि पूर्णिमालाई बचाउनको लागि अगाडि सर्छन्। यतिकैमा भुन्टी सिरियलको गत हप्ताको भाग सकिएको छ। अब आउने भुन्टी सिरियलको नयाँ भागमा टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई बचाउन सफल होलान् कि नहोलान् त? भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्न सक्लान् कि नसक्लान् अनि उनीहरूलाई सजाय देलान् कि नदेलान्? यता भूमिका भने सहरमा नै बस्ने भएकी छिन्। यसरी आफ्ना आमा बुवालाई एक्लै छाडेर सहरमा बस्नु भूमिकाको निर्णय कतिको ठिक हो? तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।